सो तपाईँहरू जस्तो पुस्ताले दुई तिनवटा कुरा ख्याल गर्नुभयो भने तपाईँहरू लङ टर्म जान सक्नुहुन्छ। पहिलो चाहिँ चाहिने तपाईँहरूले फिल्म गर्दै गर्दाखेरि कन्टेन्टमा ध्यान दिनुहोस्, कन्ट्रोभर्सीमा होइन। अनि दोस्रो कुरा, कलाकारले कला देखाउने हो, चर्ती कला होइन।
खै मैले साथीहरूलाई त्यही भन्छु, सुन्दैन अब के भन्ने।
अनि अर्को कुरा चाहिँ मलाई तपाईँलाई भन्ने मन लागेको चाहिँ, मैले तपाईँ लामो समयसम्म चलचित्र क्षेत्रमा रहन चाहनुहुन्छ भने गीतमा धेरै तपाईँले मुभहरू यताउति देखाएर उल्टी सुल्टी हानिरहन आवश्यकै छैन। त्यसरी गऱ्यो भने थाकिन्छ, होइन?
लामो समय टिकिन्न।
कहाँ टिकिन्छ त्यो? त्यत्रो लामो समयसम्म एउटै गीतमा 2-3 दिन लगाएर अब त्यो मुभहरू सबै एउटै गीतमा देखाइदिएर त्यसरी लामो समय जान्न। राजेश दाईको हेर्नु भएको छैन, धेरै दुःख नदिने शरीरलाई, नभएदेखि राजेश दाईले एउटै सेड्युलमा ती तिनवटा फिल्म कसरी गर्नुहुन्थ्यो? एकदम सिम्पल डान्स, जुनसुकै गीत आओस् चट्ट जाने, सिम्पली कोरियोग्राफरले सिकाउँछ आफ्नो सुरले, आफ्नो सुर नछोड्ने।